हेलो साथीहरू, आज मैले फर्सीको मुन्टाको साग बनाउँदैछु। त्यसको लागि मैले लसुन, जिरा, खुर्सानी, प्याज, टमाटर काटेर राखेँ, एउटा आलु काटेर राखेँ। त्यसपछि ग्यास बालेँ, कराही तताएँ, तताइसकेपछि तेल राखेँ, तेल पनि तातिसक्यो। अनि लसुनलाई मैले ओखलीमा कुटेँ, अनि त्यसपछि जिरा खुर्सानी फुराएँ, त्यसपछि लसुन फुराएँ। अनि मैले फेरि प्याजलाई पनि एकछिन फुराएँ। प्याज राख्दा अलिक बास्ना आउँछ, मिठो हुन्छ साग भनेर, आलु राखेको कारणले। अनि त्यसपछि आलु राखेर फ्राई गर्ने ठाउँमा मैले आलु राख्न बिर्सेर साग राखेको छु पहिले। अनि त्यसपछि बिचमा ठाउँ बनाएर आलुलाई राखेँ, अनि सागले माथिबाट छोपिदिएँ। अनि त्यसपछि एकछिन ढाकिदिएँ कराईलाई प्लेटले। अनि त्यसपछि फेरि खोलेर हेरेँ। अनि त्यसपछि बेसार राखिदिएँ, नुन राखिदिएँ, जिरा धनियाँको पाउडर राखेँ। अनि एकछिन चलाइ चुलाइ पारेँ। अनि चलाइ चुलाइ पारिसकेपछि फेरि मैले टमाटर राखेँ, आधा टमाटर काटेकी थिएँ। अनि फेरि ढाकिदिएँ। ढाकिसकेपछि पाकिसकेको रहेछ। अनि फेरि चलाइ चुलाइ पारेँ। अनि रेडी भइसक्यो साग। यसरी बनाएर खान सक्नुहुन्छ साथीहरू।